के भनौँ, जीवनको अत्यन्तै दुःखलाग्दो समय हो मेरो निम्ति। हो त मैले मेरो जीवनको इतिहासलाई हेर्दाखेरि जसलाई साथ दिन्छु उसले मलाई धोका नै दिएको छ जहिले, अनि जसको लागि राम्रो गर्छु उसले मलाई नराम्रो नै गरेको छ। अनि जब मलाई नोभेम्बर 7 तारिक अध्यक्ष अनित थापाले जिम्मा दिए पश्चात अब मेरो काम गर्ने तरिका भिन्न भयो, अलिक नयाँ नयाँ तरिकाहरू भएर डिफ्रेन्ट प्रकारले पार्टीले ऊर्जा ल्याएर सर्ट बनाउनलाई युवाहरूलाई लिएर हिँड्नुपर्छ। धेरै समयदेखि युवाहरूलाई राजनीतिमा प्रयोग भएको छ दाजु, अब युवाहरूलाई पनि अघि बढाउनुपर्छ, तपाईँको साथ दिनुपर्छ भन्दा उहाँले हुन्छ तिमी अघि बढ भनेर भनेपछि म यसरी काम गर्दै गएँ, गर्दै गएपछि केस खाएँ। गाउँको सानो लडाइँ थियो, मैले मिस्टेक गरेको थिएँ, दाजुहरूलाई माफ मागे पश्चात पनि त्यो केसलाई मैले आफ्नो पार्टीको अध्यक्षलाई भन्नु पऱ्यो, जसको लागि गरेको। उहाँले भन्दा मिलाइदिन्छु मिलाइदिन्छु भनेर कहिले मिलाइदिनु भएन। अनि त्यसको बेलहरू सहित आफ्नो गोजीको पैसाले म केस ताक्ने गरेर गर्नुपर्ने लागि भयो। अनि धेरै यस्तो परिस्थितिहरूको बिचमा थियो। अनि मान्छेहरू एउटा समुदाय, एउटा जाति, एउटा धर्मको मानिसहरू मसित जुट्दै गयो। म क्रिस्चियन थिएँ, क्रिस्चियन समुदाय मसित मेरो पक्षमा आउँदै गयो। सेड्युल कास्ट थिएँ, सेड्युल कास्टको समुदायहरू मसँग आउँदै गयो। सेड्युल कास्टको मान्छेको मनमा यही गुनासो थियो, जिटिएमा 35वटा समष्टिमा सेड्युल कास्ट नदिएको हो, अनि त्यो भित्र प्रणम रसाइली क्यापेबल हुँदाखेरि उसलाई पनि टिकट नदिएको हो, भाइ भोलि तपाईँले प्रयोग गर्छ है, तपाईँ अघि बढ्यो भने चाहिँ हामी तपाईँसँग छु भन्दा धेरै भन्दाखेरि पनि म गर्दै गएँ गर्दै गएँ। तर जब केही समय अगाडिदेखि अनुप गदाल एमएलए क्यान्डिडेट भनेर कतिवटा मिडियाले हालेपछि मैले भनेँ उहाँलाई नेगेटिभ पनि मैले, किनभने अध्यक्ष अनित थापासित म पर्सनली बात गर्छु, दाजु म इलेक्ट्रलको लागि होइन, तपाईँ मप्रति चाहिँ लाइबिलिटी होइन है, ढुक्कै बस्नुहोस्, कतै के भयो भने मलाई सोध्नुहोस् है भनेर कतिचोटि मेसेज पनि गरेको थिएँ मैले उहाँलाई। तर पनि उहाँले चाहिँ मसँग एमएलएमा आउँछ भनेर रिसाए अरे भनेर सुनेँ मैले, कसैले भनेको थियो, उहाँको नजदिकी मान्छेले नै भनेको थियो। अनि मलाई उहाँले धेरैचोटि इग्नोर गरेको थियो क्या। अनि मैले युवाहरूलाई दाजु युवाहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा अनि युवाहरूलाई पनि गर्नु नसक्ने स्थिति, अनि मैले सेड्युल कास्टलाई पनि गर्नु नसक्ने स्थिति, सेड्युल कास्टको पनि केही नगर्ने, युवाहरूलाई पनि केही नगर्ने, अनि इसाई समुदायलाई पनि के हदसम्म कतिपय त्यो देखेको छु विटनेसेस पोइन्टहरू। अनि त्यो सबै सहँदाखेरि अनि त्यो परिस्थितिमा पनि मैले पार्टीलाई दोहोऱ्याइरहेको थिएँ, अनि एउटा सहने लेभल सक्ने स्थिति भइसकेको थियो। अनि तर पनि म आशा थिएँ होइन अध्यक्ष हो, मैले पनि गल्ती गरेको छु होला, मलाई कुनै दिन बोलाएर सम्झाउनु पर्खिरहेको थिएँ। तर दुःखलाग्दो घटना दुधेमा मात्रै होइन, समग्र पहाडमा पहाड क्षतिग्रस्त अवस्थामा थियो। देशका प्रधानमन्त्रीले, देशका गृहमन्त्रीले, देशका राष्ट्रपतिले ट्विट गरिरहेको थियो दार्जिलिङको बारेमा। तर हाम्रो अध्यक्षले चाहिँ एउटा केही पनि न पोस्ट आएन क्या, न भिडियो आयो। उहाँ बाहिर हुनुहुन्थ्यो होला, बिजी हुनुहुन्थ्यो होला, जस्तो स्थितिमा भए तापनि उहाँले म बाहिर छु, तपाईँहरू दुःखी छ, निराश नहुनुहोस्, म पुग्छु भन्ने एउटा मेसेज केही गर्छ, मलाई टेक्स्ट गर्छ होला। दुधेमा धेरै क्षतिग्रस्त भएको थियो, दुधेमा बाँध बनाइदिन्छु भनेर फल्स प्रमिसेस गरेको थियो। अनि मैले आशा गरेको थिएँ एउटा टेक्स्ट आउँछ होला, किन दुधेमा एग्रेसिभली म खटिरहेको थिएँ। तर उहाँले टेक्स्ट पनि गर्नु भएन, उहाँले कहीँ पनि आउनु भएन, बोल्नु पनि भएन। दुधेमा यस्तो हुँदा पनि उहाँ आइदिनु भएन। अनि आजको मुभमेन्टमा मैले भिडियोहरू बनाएर अपिल पनि मैले विद्रोह त एउटा आम जनता भएर विद्रोह गरेर आएको थिएँ। विद्रोह गर्नु पाएँ नि त, पार्टीभित्र पनि त बोल्नु त पाएँ, स्वाधीनता त पाउनु पऱ्यो, गलत त गलत भन्नु सक्नु पऱ्यो। अनि गलतलाई त सही चाहिँ किन भन्नु, सहीलाई कालो गलत भन्नु हुँदैन, भन्नु पाउँदैन। जो राइट छ कालोलाई कालो, सेतोलाई सेतो भन्नु सक्नुपर्छ, पार्टीभित्र त्यतिको स्वाधीनता हुनुपर्छ भन्ने मेरो विचारधारामा बोल्दै थियो। तर अमृत योन्जनजीले फोन गर्नुभयो मलाई। फोन गरेर चाहिँ के भन्नुहुन्छ भनेको त तपाईँले यस्तो स्टेटमेन्ट दिनु हुँदैन, तपाईँले पार्टी विरुद्ध डाइरेक्ट बोल्नु पाउनुहुन्न, अलिकति थ्रेट प्रकारको दिनुभयो मलाई। अनि मैले सोचेँ ठिक छ, त्यसो निकालिदिनुहोस् मलाई, अब त्यस्तो स्थिति छ भने गलत कुरोलाई गलत भन्नु पाउँदैन, निकालिदिनुहोस् मलाई भनेर भनेपछि सोचेँ, मनबाट सोचेको अरे सबै प्रकारको ह्युमिलेसन सहनु, हेर्छु युवाहरूलाई पनि आशा र सान्त्वना मात्रै दिनु होइन, जिटिएमा क्षमता पनि छैन, जिटिएबाट मानिसको निम्ति केही पनि गर्न सकिँदैन, जिटिएबाट युवाहरूकोले केही गर्नु सक्दैन भन्ने प्रमाण चाहिँ हाम्रो दाजु विचार पेवेन्द्र दाजु हुनुहुन्छ, धेरै समयदेखि अनित दाईसँग नजदिकैसँग खटेको व्यक्ति हुनुहुन्छ। उहाँलाई सभासद कहिले डिक्लेयर गरेको, उहाँलाई चुनाव गराएर अहिलेसम्म सभासद घोषणा गर्न सक्नु भएन। अनि हिजो पनि हेरेँ, त्यत्रो आपत्ता भएपछि घटेपछि राज्यको मुख्यमन्त्रीले कलकत्ताबाटै मरेकोहरूलाई नोकरी भन्नुभयो। त्यो घोषणा चाहिँ सायद मलाई लाग्छ जिटिएको प्रमुख कार्यपालले गर्नुपर्ने थियो, किनभने यहाँको अटोनोमी थियो, एउटा जिटिए थियो, तर त्यो पनि उहाँले गर्नु नसक्ने स्थिति। अनि के को लागि न कसैलाई नोकरी दिन सक्छौँ हामी, न कसै युवा बेरोजगारलाई काम कुरो दिन सक्छौँ, न कसै युवा बेरोजगारहरूलाई काम टेन्डरहरूको बिल नेपाली दाजुभाइले पाउँछ, केही अन्य समुदायहरूले चाहिँ काम गरेको गरेको अन्य समुदायको निम्ति मात्रै व्यापार भएको भएको पहाडमा धेरै कुरा गलत देख्दै गयो। अनि म सहनु सकिनँ, त्यो सहनु नसक्दा फेरि मैले के खाएको पनि छैन, मेरो कुनै कुरोमा संलग्न पनि छैन, अनि म किन बस्ने? अनि मलाई फेरि पार्टीबाट मैले गलत कुरोलाई गलत भन्दाखेरि मलाई दग्दी पाउँछ भने लु यो पार्टी मेरो निम्ति कतै पनि केपेबल होइन, यो पार्टी मेरो निम्ति कतै पनि बेनिफिट होइन, किनभने मैले युवालाई सपना देखाएर ढाँट्न सक्दिनँ, मैले युवाहरूलाई जोत्नु त सक्दिनँ, गरिदिएको मान्छेलाई म ढाँट्नु र जोत्नु कदाचित नसक्ने स्थिति हुँदाखेरि मैले पार्टीबाट आज क्लियर रूपमा राजीनामा दिएको छु। मलाई कुनै पार्टीसँग संलग्न छैन। म हेर्नुहोस्, यो पार्टी मन पर्न अर्को पार्टीमा गइहाल्नु मेरो लागि मेरो सिद्धान्त होइन। म मेरो केही लक्ष्य लिएर आएको छु। मैले मेरो जीवनमा केही लक्ष्य छ जो मेरो आफ्नो क्षेत्रको लागि, आफ्नो युवाहरूको लागि गर्नु सोचेको छु। अब म विदाउट राजनीतिक पार्टीमा एउटा पहल सुरु गर्छु। मलाई राजनीति चाहिँदैन, राजनीति मेरो निम्ति होइन पनि। किनभने अहिले अनि बिजिपिएम पहाडमा रहन्जेल चाहिँ म स्वयंलाई चाहिँ उहाँले कहिले अनुप मेरो नेता भनेर हेर्नु भएन, उहाँले मलाई सेड्युल कास्ट भनेर हेर्नुभयो क्या। अनि सेड्युल कास्टले अनि थापा रहन्जेल चाहिँ कहिले पनि यो पहाडमा चाहिँ मौका पाउँछ जस्तो मलाई लाग्दैन। अनि हामीलाई त्यही नजरले हेरिन्छ, उहाँहरूले तल्लो जातको नजरले, उहाँले दबाउने नजरले हेर्ने रहेछ। र अब अहिले उहाँहरू सत्तामा रहन्जेल चाहिँ म राजनीति गर्दिनँ, राजनीतिसँग संलग्न हुँदिनँ। एउटा लक्ष्य लिएर एउटा जाति र आफ्नो क्षेत्र र समुदायको निम्ति त्यही काम कुरो गर्ने चाहिँ मैले निर्णय लिएको छु। र दसैँ सकिएको दिवाली पछि चाहिँ के कामहरू गर्ने, आफ्नो क्षेत्रफलको लागि छ, क्षेत्रफल आफ्नो जातिको निम्ति छ, आफ्नो युवा बेकारी दाजुभाइहरूको निम्ति छ। होइन, पार्टी खोल्ने त्यस्तो नसोच्नु होला, पार्टी खोल्ने त्यस्तो सङ्केत नलिनुहोस्। अनि कुनै राजनीतिक पार्टीमा भोलि नै गइहाल्ने खालको कदाचित देख्नुहुन्छ। अघि कतिजनाले चाहिँ कमेन्ट पनि गरिरहेछ, अब भोलि जिजिएमएम विमल गुरुङको पार्टीमा जान्छ। नसोच्नुहोस्, अनुप शर्माको कति झाडा छैन, त्यो शर्माको सिद्धान्तलाई कहिले पैसामा बेच्ने मान्छे पनि होइन, सिद्धान्तलाई कहिले पनि कुनै कुरोको लोभ लालचमा बेच्ने मान्छे होइन। अनुप एउटा सिद्धान्त मान्छे, वादी मान्छे हो, गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। त्यो प्रमाणस्वरूप आज देख्नुभएको मैले राजीनामा हो, गलत थियो र गलत भनेर मैले आज राजीनामा दिएँ।
अनि यहाँको धेरै पोस्टहरू त राम्रो कमेन्टहरू किन चाहिँ यस्तो?
होइन, मैले अघि मैले एउटा कुरो तपाईँलाई जानकारी दिनुपर्छ। मैले केही समय अगाडि सानो हुँदाखेरि एउटा सुनको चेन किनेको थिएँ क्या दिल्लीमा, अनि 500 रुपियाँमा सुनको चेन पाएको थिएँ। मजाले किनेर केही लगाएर घुम्थेँ घुम्थेँ घुम्थेँ, केही समय पछि हेरेको त खिया लागेको थियो क्या त्यो सुनको, भरे त सुनको त पलिस मात्रै रहेछ, झुकाइदिएको रहेछ, डुप्लिकेट रहेछ। त्यसरी म झुकेँ, उहाँलाई एउटा साँचो लिडर सोचेँ, साँचो जातिप्रेमी। अब उहाँले गर्नुहुन्छ विकास मुद्दा थियो, विकास त चाहिन्छ भनेर गरेँ, तर दुधेमा चारानाको विकास देख्नुहुन्न, जिटिएबाट चारानाको विकास दुधेमा पाउनुहुन्न। अनि मैले उहाँमा पनि त्यसरी झुकिएँ क्या। झुकिँदा मैले धेरै लामो समय उहाँलाई आफ्नो गोजीको पैसा खर्च गरेर भिडियोहरू बनाएर उहाँ राम्रो राम्रो भने, तर उहाँमा धेरै कुराको कमी कमजोरी मैले धेरै विकनेस। अब उहाँलाई म आज छोड्दाखेरि उहाँ नराम्रो भन्नु चाहदिनँ, तर यथार्थ कुरो चाहिँ यति नै हो, उहाँमा धेरै कुरा म झुकेर म गलत महसुस भएँ र मलाई उहाँले धेरै नै चोट दिनुभयो क्या। म एउटा कार्यकर्ता थिएँ, जब कार्यकर्तालाई चोट पर्दा लिडर खडा भएन भने चाहिँ पार्टी कार्यकर्ता बेस छ कि पार्टी व्यापार बेस छ, प्रश्न हो। अनि हामी भन्छौँ विकास हाम्रो मुद्दा हो भने विकास कसको हुँदैछ? अनि मैले उहाँलाई राम्रो लिडर चाहिँ पाइनँ, राम्रो व्यापारी चाहिँ। मलाई कालिम्पोङ पञ्चायत समितिका चेयरम्यान बहिनी ममता गुरुङले चाहिँ फोन गर्नुभयो, दाजु नगर्नुहोस् न, तपाईँ यति साह्रो युवाहरूको आइडल हुनुहुन्छ, युवाहरूले तपाईँलाई हेरिरहेको छ, तपाईँ साँचो हुनुहुन्छ, तपाईँको बोलीहरूमा इमान्दारीपन छ, तपाईँकोमा नयाँ नयाँ कन्सेप्ट छ, नछोडिदिनुहोस्, युवाहरू धेरै अलपत्र पर्छ दाजु भनेर बिचरा उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो। धेरै कतिजना लिडरहरूले पनि फोन गर्नुभएको छ, कोहीले यहाँ जानुपर्छ, कोहीले यहाँ आऊ, अब हामी छौँ, यो दिन्छु भनेर भन्नुहुन्छ। तर म मेरो विचार, मेरो लक्ष्य, मेरो भिजन चाहिँ म कुनै कुरोसित कम्प्रोमाइज गरेर बेच्ने सिद्धान्तको मान्छे होइन। बरु राजनीति गर्नु नपऱ्यो भने छपक्क बस्छु, तर सिद्धान्तलाई बेच्दिनँ। अनि मलाई धेरै छ पार्टीको कतिजनाले पनि नगर्नु पर्थ्यो भनेर, तर पार्टीको कुनै त्यो लेभलको लिडरले चाहिँ मलाई फोन गरेर के भन्नु सोध्यो। हेर्नुहोस्, सच्चा कुरो भनौँ भने मनको कुरा भन्छु, युवाहरूको भविष्य धेरै मात्रामा खतरा छ यो राजनीतिक पार्टीहरू। जातिको पनि भविष्य खतरा छ। हामीले क्षेत्रफल गुमाउँदैछौँ, हाम्रो अधिकार गुमाउँदैछौँ, हाम्रो पहाडमा कुनै जिटिएमा अटोनोमी छैन, जबकि अटोनोमी बढी हो। अनि केही व्यक्तिहरूको स्वार्थको निम्ति जनतालाई प्रयोग गरिँदैछ, झुक्काइँदैछ, हरेकपल्ट बार बार झुक्काइन्छ, झुक्काइँदैछ। हामीलाई कसैले कन्ट्रोल गर्दैछ, हाम्रो जातिलाई कसैले खाडालमा हाल्न र षड्यन्त्र भएको महसुस हुँदैछ। युवाहरूको भविष्य त कदाचित छैन। सेड्युल कास्ट जातिलाई दबाइने प्रयास हुँदैछ। इसाई समुदायमाथि पनि केही प्रकारको हेलचाकीको रूपमा अस्ति भर्खर एसपी शर्माज्यूले देख्नुभयो, हाम्रो अजय एडवर्ड्सज्यूलाई एउटा उहाँको इसाई समुदायको मात्रै फोटो हालेर उहाँलाई बदनामी गरेर एउटा जातिलाई एउटा कुनै कस्तो संस्कार सुरु भएको छ। यो संस्कार चाहिँ सायद हाम्रो सम्पूर्ण गोर्खा जातिको निम्ति खतरा हो भन्ने मलाई लाग्छ। सम्पूर्ण जनता सबैजना।